जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ धैर्यता। धैर्यता भन्नाले कुनै पनि कुराहरू सम्बन्धी सहनु, पर्खिनु, धैर्य गर्नु भन्ने बुझाउँदछ। पवित्र बाइबल धर्मशास्त्रको गलातीको पुस्तक 5 अध्यायमा पवित्र आत्माको फलहरूमध्ये एउटा फललाई धैर्यताको रूपमा मानिएको छ। कुनै पनि कुरा आफ्नो चाहना पूरा हुनको लागि पर्खनलाई पनि धैर्यता भनिन्छ र धेरै मानिसहरूलाई धैर्य लिनको लागि गाह्रो हुँदछ। प्रिय श्रोतावृन्द, मलाई पनि यो कुरामा गाह्रो हुने गर्दथ्यो र धैर्यता हुनको लागि मैले धेरै अभ्यासहरू गर्दै आएँ र प्रभुले मलाई विभिन्न प्रकारको अवस्थामा भएर जान दिनुभयो, जुन अवस्थाहरूले मलाई धैर्यता सिकाउँदै सिकाउँदै लिएर गयो। एकपटकको कुरा मलाई याद आउँछ प्रिय श्रोतावृन्द, हामी सिन्धुलीमा चर्च उद्घाटनको लागि जानको लागि यहाँबाट तयार भएर हिँडेका थियौं र हामी धुलीखेलबाट बर्दिवास जाने बाटो भएर गइरहेका थियौं र म र एकजना पास्टर साथी मोटरसाइकलमा गइरहेका थियौं। नेपाल थोक भन्ने जुन ठाउँबाट अलि परतिर पुगेपछि हामी रफ रोड भएर जान पर्यो र यो बाटो साह्रै नराम्रो थियो। हामी बाटोमा 2-3 पटक लड्यौं पनि, त्यसपछि हामी लगातार अगाडि बढ्यौं र बल्ल बल्ल अब त्यो कमला खोलाहरू तरिकन हामी विभिन्न प्रकारको बाटोमा पूर्ण रूपमा मोटरसाइकलहरू डुब्दै हामी सबै सर्वाङ्ग भिज्दै हामी खोलाको पारीतिर पुगेको अनुभूति भयो र हामीलाई निमन्त्रणा गर्न हुने पास्टर बाबु त्यहाँनिर हुनुहुन्छ कि भनिकन मैले सोचेर उहाँलाई फोनमा मैले भने, पास्टर बाबु तपाईँ कहाँनिर उभिनु भएको छ, बाटोको दाहिनेतिर हो कि देब्रेतिर हो भनेर मैले भने र पास्टर बाबुले उत्तर दिनुभयो, तपाईँहरू लगातार अगाडि बढ्नुहोस्, फलानु नाउँ गरेको गाउँ सोध्नुहोस् र तपाईँहरूलाई डाइरेक्सन गर्छ र त्यहाँ मलाई भेट्नुहुन्छ भनिकन उहाँले फोनमा भन्नुभयो। र मोटरसाइकलबाट हामी केही बजारको भाग पुगेपछि त्यहाँ त्यो जग्गाको नाम सोधेको त मोटरसाइकल या गाडी त्यहाँ पुग्न सक्दैन, तपाईँहरू हिँडेर जाँदाखेरि एक दिन पुरै लाग्छ भनेर उहाँहरूले उत्तर दिनुभयो। र त्यसपछि मैले पास्टर बाबुलाई फोन गरेँ र फोनमा उहाँले भन्नुभयो, हो उहाँहरूले भनेको कुरा सही हो, यहाँ म भएकोमा आइपुग्न तपाईँहरूलाई एक दिन लाग्दछ भनेर भन्नुभयो। र मैले भने मेरो खुट्टा अलि दुखिरहेको छ, म त्यहाँ हिँडेर आउनको लागि अलि असम्भव हुन्छ भनेपछि पास्टर बाबुले मलाई बोकाउनको लागि 4 जना मान्छेहरू पठाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि र मेरो मन अधैर्य भइसकेको कारणले गर्दा बिस्तारै बिस्तारै मेरो शरीर अस्वस्थ हुन पुग्यो र मलाई ज्वरो आउन सुरु गर्यो। र मैले पास्टर बाबुलाई भने, त्यसो भएदेखि हामी त्यहाँ आएर चर्च भवन उद्घाटन गर्न असम्भव छ, हामी आउन सक्दैनौँ। त्यो कुरा सुन्न बित्तिकै पास्टर बाबुले भन्नुभयो, मैले यहाँ सबै प्रचार प्रसारहरू तपाईँहरू आउँदै हुनुहुन्छ भनेर गरिसके, तपाईँहरू आइदिनै पर्छ। त्यहाँ हामी पुग्दाखेरि साँझ झमक्क पर्ने अवस्था भइसकेको थियो। अब हामीले त्यहाँ बस्नको लागि होटेलहरू खोज्यौँ, त्यहाँ होटेलका कुनै पनि व्यवस्थाहरू थिएन। त्यसपछि हामीले चर्चहरू खोज्न सुरु गर्यौं र उहाँ हामीलाई निमन्त्रणा गर्नुहुने पास्टर बाबुले नै एउटा चर्चको ठेगाना दिनुभयो र फोन नम्बर पनि दिनुभयो। हामीले चर्चको पास्टरज्यूलाई फोन गर्यौं र हामी त्यहाँ करिब 11 बजी राति पुग्यौं र त्यस जग्गाको चर्चको पास्टर बाबु र गुरामाले हामीलाई भव्य स्वागत गर्नुभयो। राति हामीलाई खानाहरू पकाइकन खुवाउनु भयो र उहाँहरू सुत्ने नै बेड हामीलाई दिइहाल्नु भयो। र हामीले खाना खाँदै गर्दाखेरि हामीलाई फलाना पास्टर बाबुले उहाँको नयाँ बनिएको चर्च भवन उद्घाटन गर्न बोलाउनु भएको हो, तर उहाँको चर्च त अझै एक दिन हिँडेर जान पर्छ भनेर सोद्धाखेरि उहाँ पास्टरनी गुरामाले भन्नुभयो, म उहाँको चर्चमा पुगेको छु, उहाँको चर्च जाने बाटो ठाडो उकालो छ र हामीले खर र सिरुहरूलाई समात्दै उकालो जान पर्छ, तपाईँहरू जान सक्नुहुन्न, बाइचान्स तपाईँहरूको खुट्टा चिप्लिएको खण्डमा तपाईँहरू दुध कोशीमा खस्न सक्नुहुन्छ भनिकन उहाँले भन्नु भएपछि अब हामीले त्यहाँ नजाने निर्णय गर्यौं र बिहान उठेर हामी काठमाडौँ नै फर्किने विचार गर्यौं। र बिहान उठेपछि हामीले चिया पानी खाएर हामी बर्दिवासतर्फ लाग्यौं। र प्रिय श्रोतावृन्द, हेटौँडा आइपुग्दाखेरि मलाई कामज्वरो फुटिसकेको थियो। र जे होस्, यहाँ मैले भन्न खोजेको कुरा चाहिँ त्यो ठाउँमा पुग्नको लागि मेरो हृदयमा उत्कट इच्छा थियो र त्यो बेलुकी उहाँ पास्टर बाबुलाई भेटिन्छ भन्ने हामीले आशा राखेका थियौं, तर उहाँ अझै एक दिनको टाढो बाटोमा हुनुभएको कारणले गर्दा मेरो हृदयको धैर्यता तोडिएको थियो।
र उहाँकोमा जाने बाटो अप्ठ्यारो सुनेपछि मेरो धैर्यता त्यहीँ समाप्त भयो र हामीले आफ्नो गन्तव्यलाई त्यहीँ नै समाप्त गरिकन हामी काठमाडौँतर्फ फर्क्यौं। प्रिय श्रोतावृन्द, धैर्यता कायम राख्नको लागि गाह्रो पर्दछ र हिमाल चढ्ने पर्वतारोहीहरूले भन्ने गर्नुहुन्छ, उहाँहरू सगरमाथा चढ्दै गर्दाखेरि बीच बाटोदेखि नै छोडिदिउँ जस्तो उनीहरूलाई लाग्दछ। तर उनीहरू बीच बाटोदेखि फर्किएको खण्डमा, धैर्यता लिन नसक्नु भएको खण्डमा उहाँहरू कहिले पनि सगरमाथाको चुचुरामा पुग्न सक्नुहुन्न। तर उहाँहरूले मनमा धैर्यता लिकन आफ्नो परिश्रम जारी राखेर अगाडि बढेको खण्डमा उहाँहरू सगरमाथाको चुचुरामा पुग्न पनि सक्नुहुन्छ। हाम्री बहिनी उषा विष्ट पहिलो पटकको उहाँको सगरमाथाको टुप्पामा पुग्ने प्रयास असफल भयो, तर पनि उहाँले त्याग्न भएन, अधैर्य लिन भएन। दोस्रो पटक जब उहाँले प्रयास गर्नुभयो, उहाँ सगरमाथाको चुचुरामा पुगेरै छोड्नुभयो। उहाँको धैर्यताले उहाँलाई सफल बनाएरै छोड्यो। पवित्र बाइबल धर्मशास्त्रले प्रिय श्रोतावृन्द, यदि तपाई धैर्यतामा रहनु भएको खण्डमा तपाईलाई प्रभु येशूले आशीर्वाद दिन सक्नुहुन्छ, तपाईलाई सफलता गराउन सक्नुहुन्छ भनिकन धर्मशास्त्रले हामीलाई बताएको छ। विश्वासको वर्णन पवित्र बाइबल धर्मशास्त्रले हिब्रू 11:1 यसरी गर्छ, अब आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा चाहिँ विश्वास हो। विश्वासले एक व्यक्तिको हृदयमा धैर्यता उत्पन्न गर्छ र जब एक व्यक्ति धैर्यता साथ अघि बढिराख्नुहुन्छ त्यो व्यक्ति सफल हुनुहुन्छ। धैर्यता नहुने व्यक्ति सम्बन्धी नेपाली उखानमा यस प्रकारले भनिएको छ, उर्लँदो खरे बढी गडगडाउँदछ। बर्खाको समयमा जो झरीको कारणले गर्दाखेरि खरे खोलाहरू उर्लन्दछ, बौलाउँदछ र भट्टाभट तल पानी झर्दछ र त्यो झरेको देख्दाखेरि त्यो पानी धेरै शक्तिशाली रूपमा बगिरहेको जस्तो हामीलाई लाग्दछ। तर प्रिय श्रोतावृन्द, त्यो खरेको पानी अधैर्य साथ कुदेको जस्तो देखिन्छ र यसको आयु त्यति लामो पनि हुँदैन, यो सकिनै हाल्छ। तर समुद्रलाई तपाईले हेर्नुहोस्, समुद्रको पानी बगे जस्तो पनि देखिन्न, तर यो बगि नै रहेको हुँदछ र हिउँद बर्खा जुनै समयमा पनि यो पानी रहि नै रहेको देखिन्छ। र समुद्रलाई प्रिय श्रोतावृन्द एक धैर्यताको उदाहरणसँग हामीले दाँज्न सक्दछौं। र पवित्र आत्मा परमेश्वरको फल चाहिँ धैर्यता पनि हो भनिकन गलातीको पुस्तक 5 अध्यायको 22 पदले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै हुँदैन। प्रिय श्रोतावृन्द, गलातीको पुस्तक 5:22 धैर्य भनेर लेखिएको छ र धैर्यता चाहिँ पवित्र आत्मा परमेश्वरको फल पनि हो भनेर यहाँ भनिएको छ। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको अध्ययनमा हामीले यही कुरा थाहा गर्दछौं, धैर्यतामा परमेश्वरले काम गर्नुहुन्छ। उदाहरण स्वरूप जब विश्वासका सेनानी अब्राहमलाई परमप्रभु परमेश्वरले एकजना छोरा दिन्छु भन्नुभयो, उहाँले भन्नाले अब्राहम र साराले धेरै वर्षदेखि छोराको लागि पर्खिनु भयो, तर उहाँहरूले छोरा पाउन भएन। उहाँहरूको धैर्यता टुट्यो र साराले एउटा उपाय निकालिन्। उहाँले आफ्नो पति अब्राहमलाई भन्नुभयो, श्रीमानज्यू, मेरो दासी हागारलाई बिहा गर्नुहोस् र छोरा जन्माउनुहोस्। प्रिय श्रोतावृन्द, अब्राहमले साराको सल्लाहलाई मान्नुभयो र हागार मार्फत अब्राहमले इस्माइल नाम गरेको एक छोरा जन्माए र अब्राहम र साराको यस ठाउँमा प्रतिज्ञाको छोरा प्राप्त गर्ने कुराहरू सम्बन्धीको धैर्यता समाप्त भएको देखिन्छ। तर अनुग्रही परमेश्वरले आफ्नो प्रतिज्ञाको वचन समयमा पूरा गरेरै छोड्नुभयो। ढिलै भए पनि अब्राहम र साराको कोखबाट इसहाक जन्मियो। प्रिय श्रोतावृन्द, त्यस्तै गरेर दाउद भेडा गोठाला भएकै समयमा उहाँलाई इजरायलको राजाको पदमा शमूएल अगमवक्ता मार्फत अभिषेक गरियो। उहाँ अभिषेक भइसक्न भएपछि पनि उहाँ फर्केर जंगलमा भेडा गोठाला हुनै जान पर्यो र दाउदलाई इजरायलको राजा हुनको लागि धेरै समय पर्खन पर्यो, धेरैवटा युद्ध लड्न पर्यो र धेरै घाम पानीबाट भएर उहाँ जान पर्यो। र प्रिय श्रोतावृन्द, दाउदको धैर्यताबाट परमेश्वरको इच्छा दाउदको जीवनमा पूरा भएर नै छोड्यो र धैर्यता चाहिँ परमेश्वरको इच्छा पूरा हुने एक मुख्य पवित्र आत्माको फल हो। योसेफको जीवनमा परमप्रभु परमेश्वरको बुलावट थियो र उहाँले एक शासक बनाउनको लागि योसेफलाई लगिराख्नु भएको थियो। तर त्यो ठाउँमा पुग्नको निम्ति योसेफ कहिले दाजुभाइबाट मारिनको लागि तयार पारियो, कहिले उहाँलाई खाल्डोमा हालियो, कहिले उहाँलाई इस्माइली व्यापारीको हातमा बिक्री गरियो, कहिले उहाँलाई पोतिफरको घरमा व्यभिचारको आरोप लगाइयो, कहिले उहाँलाई पिटपाट पारिकन जेलमा खादियो। र प्रिय श्रोतावृन्द, यी सबै प्रकारको घटना भएर गइरहेको अवस्थामा पनि योसेफले आफ्नो जीवनमा, आफ्नो हृदयमा उहाँ धैर्य हुन छोड्न भएन। उहाँको धैर्यताको कारणले गर्दा समय आयो, योसेफ मिश्र देशको प्रधानमन्त्री भएरै छोड्न भयो। दानियलको पुस्तकलाई अध्ययन गर्दाखेरि दानियलको जीवनमा पनि यस्तै प्रकारको कुरा भएको थियो। दानियललाई परमप्रभु परमेश्वरले विदेशको भूमिमा पनि सरकारी पदमा उच्च तहमा पुर्याउन भएको थियो। तर दानियलले सँगै काम गर्ने मानिसहरूको षड्यन्त्र, घृणाको कारणले गर्दा दानियललाई दुष्ट आत्माले अप्ठ्यारो अवस्थामा पुर्याएको थियो। तर दानियलले सृष्टिकर्ता परमेश्वरमा राख्न भएको विश्वासको कारण उहाँले लगातार धैर्यता लिइराख्न भयो र दुश्मनहरूको षड्यन्त्रमा दानियल सिंहको खोरभित्रसम्म पुग्न पर्यो। तर सृष्टिकर्ता परमेश्वरको नजरमा दानियलको व्यवहार लुकेको थिएन। तर दानियलले विश्वासमा धैर्यता लिइराख्न भयो र सृष्टिकर्ता परमेश्वरले दानियललाई सिंहको खोरबाट बाहिर निकाल्न भइकन षड्यन्त्रकारीहरूलाई नाश हुन दिनभयो। प्रिय श्रोतावृन्द, धैर्यताको फल मिठो हुँदछ र हाम्रो पापी स्वभावको कारण हामीलाई अधैर्य हुन मन पर्छ। धैर्यता हामीलाई पटक्कै शरीर अनुसार मन पर्दैन। बाल बच्चाहरूमा भएको पापी स्वभावको कारणले गर्दा बाल बच्चाहरू असाध्यै अधैर्य भएको देखिन्छ। उनीहरूलाई कुनै पनि कुराहरू चाहिएको खण्डमा तुरुन्तै पूरा गरिदिएन भने उनीहरू अधैर्य हुन्छन्, उनीहरू रुन पनि सुरु गर्दछन्। मैले एकजना मिसनरीको जीवनीको विषयमा सुनिरहेको थिएँ। उहाँ बेलायतबाट भारत आउनुभयो र मानिसहरूको जीवन निर्माण गर्ने प्रभु येशू उहाँहरूको आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर उहाँहरूलाई मुक्ति दिन आउनुभयो भनिकन उहाँले सुसमाचार सुनाउन सुरु गर्नुभयो। तर उहाँको सुसमाचार कसैले पनि सुन्न मानेनन्, कारण भारतलाई ब्रिटिशहरूले उपनिवेशवाद बनाइकन राज्य गरिरहेको अवस्था थियो र भारतवासीहरूको हृदयमा ब्रिटिशहरूप्रति भित्र तितोपना थियो। तर यी राज्य गर्ने ब्रिटिशहरू इसाईहरू थिएनन् र उनीहरूले प्रभु येशूलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनेर चिनेका थिएनन्। यिनीहरूले आफ्नो जीवन जिउनको लागि धार्मिक संस्कार भन्ने गर्दथे, तर भित्र हृदयमा यी ब्रिटिशहरू जसले भारतमा केही समय राज्य गरे, यिनीहरूले व्यक्तिगत रूपमा प्रभु येशूलाई चिनेको अवस्थाहरू थिएन। तर बेलायतमा प्रभु येशूलाई चिनेको एक ब्रिटिश चाहिँ भारतमा आइकन प्रभु येशूको विषयमा बताउन खोज्नु हुँदाखेरि भारतीयहरूले प्रभु येशूलाई विश्वास गर्न सकेनन्, ग्रहण गर्न सकेनन् र यही अवस्था भएर उहाँले भारतीयहरूलाई प्रभु येशूको नाउँमा माया गरिकन ख्रीष्ट येशूमा अनन्त जीवनको बाटो बताउँदाखेरि उहाँलाई ब्रिटिशहरूबाट पनि स्वीकार भएन, भारतीयहरूबाट पनि घृणा थियो। यस अवस्थामा उहाँको श्रीमती पागल हुन पुगिन्। उहाँलाई सहायता गरेर पठाउने जो सपोर्टर्सहरू थिए उनीहरूले उहाँलाई सहायता गर्नै छोडे, कारण उहाँको जीवनमा त्यहाँ कुनै पनि कामहरू देखिएन। तर प्रिय श्रोतावृन्द, उहाँले अन्तिममा गएर एउटा छाप्ने प्रेस स्थापना गरेरै छाड्नुभयो र बाइबल कलेज उहाँले स्थापना गरेरै छोड्नु भएर प्रभुको ठूलो काम धैर्यता साथ पूरा गरेरै छाड्नुभयो र सफल मिसनरीहरू मध्ये उहाँको नाउँ पनि एक हो भनेर आउँदछ। उहाँले यदि धैर्यता नलिन भइकन उहाँ बेलायत नै फर्केर जानुभएको भए, यानि उहाँले प्रभुको काम गर्न छोड्नु भएको भएदेखि उहाँ त्यति धेरै मानिसहरूको लागि एउटा आशिषको विषय बन्न सक्नुहुने थिएन। र भनिन्छ उहाँद्वारा भारत र नेपालमा पनि सती जाने प्रथा समाप्त भयो। प्रिय श्रोतावृन्द, सबै आशिषहरू धैर्यताको बादमा नै निक्लिन्दछ। र पवित्र बाइबल धर्मशास्त्रको दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 4 पददेखि 6 पदसम्म धैर्यताको विषयमा यसरी लेखिएको छ, तर हर तरहले हामी आफैलाई परमेश्वरको सेवकहरू हौं भन्ने देखाउँदछौं। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाईमा, आपत विपदमा, कुटाई चुटाईमा, कैदमा, हुलदुङ्गामा, परिश्रममा, अनिदो बस्ता भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यतामा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, यी सबै अवस्थाहरूमा धैर्यतामा हामी रहनुपर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। र प्रिय श्रोतावृन्द, तपाई धैर्य साथ अघि बढ्नु भयो भने प्रभु येशूले आफ्नो इच्छा तपाईमा पूरा गर्न हुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।